आज हेर्नुहोस्, जग्गा जमिनहरू राजधानी क्षेत्रमा पनि विदेशीको छ, नेपालीहरूको कहाँ छ त? आज नेपालीहरू त बेचेर त विदेश पलायन भइरहेछ। के नेपालको माया के हामीले मात्रै नेपाली नेपाल भनेर हामी माया गर्ने? के नेताहरूको जिम्मेवारी होइन? के नेपाल नेताहरूले बचाउने कर्तव्य होइन, दायित्व होइन? के नेपाली मात्रै मरिराख्ने, नेपाल बचाउने पनि नेपाली मर्ने? आज हाम्रो देशमा सरकार अन्धो भएको छ, लावारिस भएको छ, अपाङ्ग भएको छ। आज देशैभरिबाट पीडितहरू यो माइती घर मण्डलामा आएर धरना दिनु बाध्यता भएको छ। हेर्नुहोस्, आज लघु वित्तीय मिटर ब्याज पीडित, बचत पीडितहरू आफ्नो जुन कि घरबार गरेर व्यवस्था चलाएर बसिरहेका महिला दिदीबहिनीहरू आज त्यत्तिका महिनादेखि यो माइती घर मण्डलामा धरना आन्दोलन गरेर बसिराख्दा आज सरकारले उहाँलाई चाहिँ आश्वासन मात्रै दिएको छ, कार्यान्वयन गरेको छैन। आज हेर्नु सक्नुहुन्छ यो तेलचन्द बहादुर घले दाइको आज 90 दिन हुँदा पनि सरकार अन्धो बनेर बसिरहेछ, बहिरा बनेर बसिरहेछ। 68 लाखमा भन्नुहोस् त, अब आर्मी सेनाले 13 लाख दिँदाखेरि उहाँको के उहाँमाथि न्याय भएको हो त? उहाँलाई कति अन्याय भएको छ भन्ने त यो हामीले सर्वसाधारण जनताले पनि बुझ्न सक्छौँ। 68 लाखमा 13 लाख दिएर उहाँलाई फेरि के गरायो भन्दाखेरि कागज गराएको छ एउटा। 13 लाख चान्चुन पैसा लिएर उहाँले फेरि यो उजुरी गर्नु पाउँदैन, यसको फेरि हक दाबी गर्नु पाउँदैन भन्ने त्यस्तो कागज बनाएर र उहाँलाई धम्की पनि दिएको छ। मान्नु अगर तपाईँले यो केसलाई फेरि मुद्दा उठाएर तपाईँ अदालत सदालतमा गयो भने फेरि तपाईँलाई नराम्रो हुन्छ है भनेर डर तरास देखाएर त्यो कागज गराएर उहाँको मुख तान्ने काम गर्यो। वास्तवमा भनौँ भने उहाँ 13 लाख रुपियाँ लिएर त जानुभयो आफ्नो जिल्लामा गोर्खामा, तर उहाँ जाँदाखेरि उहाँको ऋण तिर्नु सक्ने अवस्था थिएन। साहुले उहाँलाई टर्चर दिनुभयो। उहाँ टर्चर सहनु नसकेर मर्नु न बाँच्नु अवस्थामा आफ्नो घरबार छोडेर यो माइती घर मण्डलामा न्यायको इन्साफको लागि आज 90 दिनदेखिसम्म यहाँ धरनामा बसिरहनु भएको छ। आज कुनै पनि त्यो नेपाली आर्मी सेनाको तर्फबाट उहाँलाई ठिक छ, तपाईँलाई अन्याय भएको छ भने, तपाईँलाई क्षतिपूर्ति पुगेको छैन भने हामी पूर्ति गर्छु, हिँड्नुहोस् हामीसँग सम्झौता गरौँ, हिँड्नुहोस् भनेर उहाँलाई त्यो एउटा विश्वास दिने पनि एउटा बाटो देखेन। र आज यस्ता घटनाहरू धेरै घटिरहेछ। आज चिकित्सा शिक्षाको लागि हेर्नुहोस्, जो कि चिकित्सा शिक्षाको लागि एउटा मिडियामा जस्तो स्वास्थ्यकर्मीमा जुन एउटा सामान्य वर्गका भाइ बहिनीहरूले जुन नेपालमै चिकित्सा शिक्षा प्राप्त गर्ने एउटा मौका अवसर पाएको थियो, त्यो मौका अवसरलाई पनि अहिले नेपालको ऐन कानुनले यसलाई ध्वस्त बनाएको छ। आज 2 वर्षदेखि त्यो बन्द छ। हेर्नुहोस्, आज नेपालको पैसा विदेशमा लगेर पठाउने यो लोकतन्त्र गणतन्त्रका नेताहरूले जुन नेपालको अर्थतन्त्रलाई ध्वस्त बनाएर आज नेपाली जनताको उठीबास गरायो। हामी सोध्न चाहन्छौँ सरकारलाई, तपाईँ किन यस्तो गर्नुहुन्छ? स्वदेशको पैसालाई विदेशमा किन लगेर थन्काउनु दिनुहुन्छ, राख्नुहुन्छ? के हामी नेपालीहरू के पढे लेखेका छैनौँ? हाम्रो के नेपालमा विकास हामी चाहँदैनौँ? आज हेर्नुहोस्, नेपालको अर्थतन्त्र धराप भएको कारण के हो त? नेपालमा जति उत्पादन हुन्थ्यो, उद्योग कल कारखानाहरू हुन्थ्यो, किसानहरूको उत्पादन हुन्थ्यो, आज त्यो उत्पादन र कृषि क्षेत्रलाई ध्वस्त नष्ट बनाएर आज विदेशीको निर्भर बढ्नु परेको अवस्था छ। जस्तै हामीले केही चामल सामल रासन भात खानुको लागि पनि विदेशसँग किनेर ल्याउनु पर्छ, सागसब्जीहरू खानु पर्यो भने विदेशीको किनेर खानुपर्ने अवस्था छ। जस्तै शिक्षाको डाक्टर क्षेत्रमा पनि प्राप्त गर्नुको लागि विदेशमा गएर गर्नुपर्छ भने अरू नेपालले गर्ने त के गर्ने? यो हाम्रो सरकार के को लागि हो त? के हामी गरिबलाई गरिबै बनाउने हो? आज 21औं शताब्दीमा आज उद्योग कल कारखाना भएको ठाउँलाई आज बिरानो बनाएको छ, बन्जर बनाएको छ। आज विदेशीहरू पनि हाम्रो नेपालको विकास नभएको देखेर अचम्म मानिरहेछ। के गरिरहेछ सरकारहरू? यहाँका प्रधानमन्त्रीहरू के हेरिरहेछौ? के तिमीहरू जनताहरू सक्षम छैनौ भन्ने एउटा के सरकारले सन्देश दिनुको लागि छ? हामीभन्दा पछिका देशहरू डेभलप गरेर विकासले कति प्रगति गरिसक्यो भने हामी ऊभन्दा कति हजारौँ वर्ष पुराना नेपाल देश आज धरापमा परेको छ। आज नेपाली जनताहरू नेपालमै सुरक्षित छैन। आज नेपाली जनताहरू शरणार्थी बनेर विदेश खाडी मुलुकमा गएर काम गर्नुपर्ने बाध्य छ। होइन, यो सरकारले गर्नु चाहेको के हो? आज एक अर्कालाई भ्रष्टाचारको आरोप लगाएर आफू चोखो हुने काम गरिरहेछ। अगर चोखो हुने काम त्यो सच्चा काम गरेको भए आज प्रत्येक नेताहरूलाई किन एक अर्कामा दोष लाग्यो त, आरोप लाग्यो त? अगर कुनैले पनि त्यस्तो भ्रष्टाचारै गरेको छैन भने कसले गर्यो त भ्रष्टाचार? आज नेपालको यो बिजोग हालत कसले बनायो त? के सरकारमा त हामी जनता छैनौँ? त्यही नेताहरू छन् नि त, त्यही काङ्ग्रेस, एमाले, माओवादी, फोरम, राष्ट्रिय स्वतन्त्र पार्टीहरू छन् नि। आज तिनीहरू सबै चोखो छ। के जनताहरू चाहिँ दोषी हो? के जनताहरूले यो लुटेको हो? के देशको ढुकुटीहरू जनताले सखाप बनाएको हो? होइन नि। तर हाम्रो नेपालीले बुझ्नु पर्यो, यो नेताहरूले बुझ्नु पर्यो, तपाईँहरूले भ्रष्टाचार गरेको हुनाले आज यो देशको हालत नाजुक बन्दै गएको छ। अब अरू तपाईँहरूले सुध्रिनुपर्छ। जनतालाई यसरी गरिब बनाएर तपाईँ कहिले पनि अमिर बनेर बच्नु सक्नुहुन्न, किनभने नेपाली जनताले कमाएर नि त्यसको राजस्व उठाएर तपाईँहरूको सरकार चल्छ भने, नेपाल देश चल्छ भने तपाईँ आज नेपालीलाई नि मारेर के गर्नु चाहेको? म के आग्रह गर्छु भने नेपालमा गरिबको लागि पनि कानुन हुनु पर्यो र ठुलो ठालोको लागि पनि कानुन हुनु पर्यो, एउटै हुनु पर्यो, कसैको लागि भेदभाव हुनु भएन। आज यही भेदभावले गर्दाखेरि हामी नेपाल देश पछि परेका छौँ। आज गाउँघरबाट हामी पीडितहरू यो माइती घर मण्डलामा आएर धरना दिनुपर्ने बाध्यता छ। के नेपाल हामीले के नयाँ नेपाल यसैले सोचेको थिएँ? आज हेर्नुहोस् त हाम्रो अवस्था। आज नेपाल भनेर परिचय गर्दा पनि, हाम्रो नेपाल भनेर चिनाउँदा पनि विदेशीहरूले हामीलाई नराम्रो दृष्टिकोणले हेरिरहेछ। पहिला हाम्रो अवस्था हेर्नुहोस् त, नेपाली भन्ने बित्तिकै कति गौरव हुन्थ्यो हामीलाई, कति आन बान शान हुन्थ्यो, हाम्रो कति इज्जत हुन्थ्यो। आज हामी विदेशमा गएर पनि नेपाली भन्दा पनि हामीले लाज मान्नुपर्ने अवस्था छ। हाम्रो इज्जत उनीहरूको पाइला तलमा रौँगेर हिँड्छ हामी, तर हामी के गर्नु सक्छौँ? हाम्रो सरकारै कमजोर छ, हाम्रो सरकारै भ्रष्टाचार छ भने हामी के गर्ने? हामी सर्व सोझा साझा जनताले के गर्ने? हामीले जो सोझा साझा जनताले देशको लागि केही गर्छ, हाम्रो नेताहरूले, प्रधानमन्त्रीले, मन्त्रीले गर्छ भने तिनीहरूले नि भ्रष्टाचार गरिरहेछ। हेर्नुहोस् त आज देशलाई कहाँ ढक्लिरहेछ। आज हेर्नुहोस् त विदेशीहरू आएर यहाँनिर व्यापार बिजनेस गरिरहेछ। आज ब्याङ्कहरू हेर्नुहोस् उनीहरूकै छ। आज हेर्नुहोस् जग्गा जमिनहरू राजधानी क्षेत्रमा पनि विदेशीको छ, नेपालीहरूको कहाँ छ त? आज नेपालीहरू त बेचेर त विदेश पलायन भइरहेछ। के नेपालको माया के हामीले मात्रै नेपाली नेपाल भनेर हामी माया गर्ने? के नेताहरूको जिम्मेवारी होइन? के नेपाल नेताहरूले बचाउने कर्तव्य होइन, दायित्व होइन? के नेपाली मात्रै मरिराख्ने, नेपाल बचाउने पनि नेपाली मर्ने? यो कहाँको न्याय हो? कस्तो सरकार हो? के अरू देशमा यस्तो त्यहाँको नेताहरूले के विकास गर्दैन? आज डेभलप के कारणले भएको? के जनताले मात्रै गरेको हो त? त्यहाँको नेताहरूले काम गरेर, सहकार्य गरेर, जनतासँग हातोमालो गरेर आज देश कहाँबाट कहाँ पुगिसक्यो भने हाम्रो देश कहाँबाट कहाँ झरिसक्यो हेर्नुहोस् त। यसलाई अब सुधार्ने कि नसुधार्ने, व्यवस्था परिवर्तन गर्ने कि नगर्ने, सिस्टममा जाने कि नजाने? के देश यसरी नै खाडी मुलुक बनाउने? के हाम्रो नेपाल एउटा बुद्ध जन्मेको सगरमाथाको देशलाई के मरुभूमि बनाउने? यही यो कहाँको न्याय हो? कस्तो सरकार हो? के अरू देशमा यस्तो त्यहाँको नेताहरूले के विकास गर्दैन? आज डेभलप के कारणले भएको? के जनताले मात्रै गरेको हो त? त्यहाँको नेताहरूले काम गरेर, सहकार्य गरेर, जनतासँग हातोमालो गरेर आज देश कहाँबाट कहाँ पुगिसक्यो भने हाम्रो देश कहाँबाट कहाँ झरिसक्यो हेर्नुहोस् त। यसलाई अब सुधार्ने कि नसुधार्ने, व्यवस्था परिवर्तन गर्ने कि नगर्ने, सिस्टममा जाने कि नजाने? के देश यसरी नै खाडी मुलुक बनाउने? के हाम्रो नेपाल एउटा बुद्ध जन्मेको सगरमाथाको देशलाई के मरुभूमि बनाउने? यही हो नेपालीको इच्छा, विश्वास। यसरी नै विश्वासघात गर्ने नेताहरू, तपाईँ आज जुन पदमा हुनुहुन्छ, जुन सरकारमा हुनुहुन्छ, यही नेपाली जनताले तपाईँलाई भोट दिएर जिताएर पठाएको हो। कसको लागि भन्दा देश र जनताको लागि हो। आज देश र जनतालाई विश्वासघात गर्नु भइरहेछ, देश र जनतालाई तपाईँले लुटिरहनु भएको छ। आज तपाईँले देश र जनतालाई लुटेर तपाईँले के प्राप्त गर्नुहुन्छ? के विदेशीको गुलाम बनेर के तपाईँ ठुलो मान्छे बेच्छ? बन्दैन कहिले पनि। यसलाई अब सुधार्नुहोस्। यहाँ नेपाली 3 करोड नेपालीको लागि खानपान कपासको व्यवस्था गर्नुहोस्। जुन उद्योग कल कारखाना बन्छ त्यसलाई सञ्चालन गर्नुहोस्। किसानहरूको उत्पादन जुन पहिला हुन्थ्यो त्योभन्दा डबल तिबर गर्नुहोस्। जतिजना यहाँ पीडित छ, सरकारबाट दमन भएको छ, तिनीहरूलाई न्याय दिने काम गर्नुहोस् भन्दै म बिदा लिन्छु। हस् त।